सिद्धिएछ, हाम्रो त साउै सिद्धियो। अरू 8-10 वर्ष विदेश बस्नुपर्ने भयो।
अब के गर्ने, त्यस्तै हो, त्यस्तै हो। उडेको स्टक। अहिले सर्वोत्तमले चाहिँ मलाई त्यस्तै भन्नु लाग्छ होला, तर यसो कुरो सोद्धा भोलि 50% चाहिँ बेच्नु पर्यो सर्वोत्तम।
सर्वोत्तम के भयो भनेदेखि मैले देखेको चाहिँ नि त्यसमा भयो कि सबै खुद्रे व्यापारी सबै लाग्यो कि खुद्रे व्यापारी लागेको स्टक बढ्दैन है, यति चाहिँ याद गर्नु। अब धेरै किता आउन सकेन, खुद्रामा भएपछि सबैले उठायो।
त्यस्तै हो।
अब 6 महिना पछाडि चाहिँ त्यो जुन संस्थागत
सर्वोत्तम 6 महिना भन्दा यही उसमै घुम्ने हो क्या। अब 2-4 महिना कहिलेसम्म घुम्छ
सुन्नु नि सुन्नु, त्यो संस्थागतहरूले जब बेच्छन् नि, बेचे पछाडि अलिक धेरै भोल्युममा किता आउँछ अनि एउटा दुइटाले भेला पाऱ्यो भनेदेखि अनि चाहिँ अलिक राम्रैसँगले बढ्ला, होइन भने चाहिँ धेरै पुगे 1000 फेरि तलतिर त्यस्तै एउटा साइड
सर्वोत्तम। यो कोरियाका डाम्नाहरूले धेरै किने,
हो।
किन धेरै किने?
किन
यो कोरियाको डाम्नासँग किता हुन्जेल बढेछ भने मैले कान काट्छु, कसले बढाइदिन्छ?
डुब्नको लागि किने कि डुब्नको लागि किने?
कोरियामा धेरै अहिलेसम्म सर्वोत्तम किता जति भित्र्यो नि म्याक्सिमम् कोरियामा भित्र्यो। किन भित्र्यो भन्दा नबढ्नलाई भित्र्यो। जब कोरियामा चाहिँ समुद्र पारी किताको हो त्यो बढ्दैन, त्यो पनौती लाग्यो।
कोरियाको मान्छेले त किता भेला पनौती लगाइदिएकै हो नि त।
कोरियाको मान्छेले बेच्ने होइन नि, पैसाको खाँचो छैन, महिनामा 2-3 लाख रुपियाँ कमाएकै छैन, घरमा खाना खाएको छैन, किन बेच्छु भन्छ, राखिदिन्छन्, उता बढ्दैन, फिनिस।
हो, पनौती लगाइ पनौती
सबभन्दा किनभने अहिले खरिद गरेको ब्रोकर हेर्नुहोस् न, सबै चाहिँ नि यता भित्र आयो। किन अब विदेशीलाई दिएको कोटाले पनि परेन सबैलाई, ला त परेन मुला भन्दै झ्याम झ्याम किनिदियो। अब किन 100 200 400 किता किन्न त यहाँ त आइतबारै लागेन, पैसा जम्मैसँग छ, सबैले किनिरहेछन्।
हो,
मैले नै जानेका बुझेका आफ्नै साथीले चाहिँ नि 1000 500 500 त 2000 4000 किता किनेर के राखेको, अब त्यो के काम गर्नु त, राखे सक्यो, अब बेच्नेवाला छैन नि।
कोरिया पनौती सर्वोत्तमलाई पनौती लगाइदिए।
पनौती लाग्यो, पनौती लाग्यो नि। अनि समुद्र पारी किताको पनौती लाग्यो,
अब कोरियाको केटाहरूसँग भयो किताब बेच्दैनन् फेरि, होइन त,
अनि बेच्दैनन्, खाना खाँचो छैन, घाटा लाग्यो कि नाफा लाग्यो पनि उस्तै पऱ्यो भने हेर्दैनन् फेरि।
मतलबै छैन।
गुरु
मतलबै
पोर्टफोलियो के तपाईँ
यसो हो भने त कोरियातिर एउटा
नभएपछि राम्रो कम्पनी भन्ने मात्रै दिमागमा पऱ्यो, अनि दिमागमा राम्रो कम्पनी भएर चाहिँ खप्पै किनेर राखिदिएपछि कसले बढाइदिन्छ उनीहरू किता चाहिँ भन्नु त ल?
कोरियातिर थापाजी, यसो गर्नु पर्यो अब त्यसो भए कोरियामा एउटा ब्रोकर खोल्नु पर्यो, कोल्याट्रल पनि दिनु पर्यो बरु सबै कोरियनहरूलाई त्यहाँ भनेको नेपाली त्यहाँ गएर गर्नेलाई
हजुर
छ यहाँनिर ब्रोकर छ के,
त्यही ब्रोकरबाट किन्न पर्यो होइन। अनि त्यो ब्रोकरको होल्डिङ जसको हुन्छ त्यसमा चाहिँ केरै भएन।
सुन्नु नेप्से सर, यहाँ ब्रोकर छ
छ त। अनि कोरियाको ब्रोकर छैन, भोल्युम हेर्नुहोस् न
यहाँ त्यो 42
कुन
के ब्रोकर
नम्बर ब्रोकर कोरियाको ब्रोकर हो है,
चाहिँ हो?
ल, कोरियाको ब्रोकरै थाहा रहन्छ।
सानो सेक्युरिटी।
तपाईँ चाहिँ सर्वोत्तम कहाँ गएको छ भन्ने पनि थाहा नभई किन्नु हुँदो रहेछ कतै पनि ल अहिले। अनि कसरी पैसा कम?
हो त, त्यसै डुब्छु त म, त्यसै डुब्छु भन्नु त कुन हो?
कोरियाको त तपाईँ सर्च गर्नुहोस्, किन फ्याट्टै भन्नु र त। कोरियाको त एउटै ब्रोकर छ प्रायः जसो, कुनै कुनै मात्रै फरक, नभए एउटै ब्रोकर छ त। अनि
42 नम्बर र 58 नम्बर दुइटै छ।
सर्वोत्तम त के 42 नम्बरको छ सर्वोत्तमको होल्डिङ बरु।
तपाईँ अरू बार नहेर्नुहोस्, आइतबार मात्रै हेर्नुहोस्। एभ्री सन्डे चाहिँ कारोबार हो, किनेर आयो भने कोरियाले राख्छन् जम्मै,
हो, 42 नम्बर त्यो सानो सेक्युरिटी भनेको यहाँको कोरियाको सब केटाहरू लागेको त्यसैमा हुन्।
अनि सबै त्यहीँ छ त किता जति चाहिँ। अनि तपाईँलाई कसले बढाइदिन्छ र? बढाइदिने त कुरो भएन नि। त्यो ब्रोकर एनालाइसिस गरेर भएन मान्छेसँग छ किता।
42, 42, 44 र 45 छ क्या सर्वोत्तम। त तिनीहरू चाहिँ खासै त छैन।
त्यो 45 भनेको म्युचुअल फन्ड हो, लगभग धेरै म्युचुअल फन्ड त्यस्तो छन् होइन। 42 नम्बर भनेको यता भइहाल्यो। अनि त्यो 42 नम्बर
अन्त फेरि आइतबार हेर्नुहोस् न, आइतबार फेरि सबै किन्छ 42ले।
हो।
अनि किता जति चाहिँ यता आउँछ उता कहाँबाट बढ्छ त? अनि त्यो बढ्ने त मैले त केही पनि देख्दिनँ है फेरि।
आइतबार चाहिँ केटाहरूले किन्छन् है, डरै किन्छन्।
आइतबार भगा भई किनिदिन्छन्, अनि चुपो लाएर बसो, पैसा सकिहाल्छ। अर्को महिना तलब आएपछि फेरि त्यही बार किन्ने, अर्को महिनासम्म हेर्दैनन्। अनि त्यो बढ्यो कि घट्यो मतलब राम्रो कम्पनी भनेर हल्ला फिजाइदिरहेछन् जम्मैले।
हो,
हुन त के राम्रो हुने र त्यो, अनि त बर्बाद भयो त।
राम्रो त होइन कम्पनी, भोल्युम अलिक कम छ र।
अनि 1080मा किनेर प्याट्ट बसिरहेछन्, अनि नेगेटिभ सर्किट लगाएर किनेर बसिरहेछन्, उनीहरूलाई मतलबै छैन त। अनि
ठिक छ त।
जति घट्यो महिनै पछि तलब आउँछ किनिहाल्छन् होइन त थापा सर?
किनिहाल्छन्, कहाँ लगानी गर्ने भने त त्यही नयाँ कम्पनी आएको छ, त्यो बढ्ला त नि एक दिन भनेर किनिहाल्छन्। ल हेर्नुहोस् है अब।
अनि फेरि क्लब हाउसभरि जस्तै बढ्छ त्यही बढ्छ भन्नु।
त आउँदैन, वर्ष दिनमा नि एकचोटि तलब आउँदैन, तनाव पो छ त हो, कसरी किन्ने हो हप्तै पछि।
यहाँ नि महिनामा किन्छन् नि अब किन्नेले त, तर मलाई चाहिँ त्यस्तो लागेको छ, जब मैले चिन्ने जानेको साथीभाइले चाहिँ के किनेको छ भन्दा यही भन्छन्।
हाम्रो त महिनामा ल्याएको पैसोले यता घर खर्च गर्ने हो कि यता तिर्ने, यता तिर्दा तिर्दा सब सिद्धिन्छ हो। ऋणको पैसा हाल्ने हो हामीले त नेप्सेमा।
अनि मलाई चाहिँ शङ्का लागेको कारण चाहिँ त्यही हो, भटाभटी किन्दै बस्तिरहेछन् अनि अर्कासँग किता भएको चाहिँ कसैले बढाइदिँदैन होला भन्ने मात्रै हो। तर किता चाहिँ निकै बाहिर आयो सर्वोत्तमको। यसो चिनजानको साथीभाइबाट बुझ्दाखेरि क्या, अब जम्मैले सर्वोत्तम किने भन्छन् किने भन्छन् भनिसकेपछि यहाँ बस्ने मान्छेले किने भनौँ भनेदेखि 10-20 किता त कसैले किन्दैनन्, कम्तीमा पनि 200-400 500 किता किन्छन्। अनि त्यसरी किन्दा किन्दै त निकै त आयो कि क्या भन्ने मलाई चाहिँ लागेको
त्यही भएरै आएर रहेछ कि त्यो दोस्रो दिनमा आएको थियो नि जुन नेगेटिभ पछि सबै हामी जस्तै खुजुराले किनेर आएर रहेछ।
हो नि। अनि सबै खुजुरेसँग छ त।
तर खुजुरे पनि कति रहेछ नि त नि, यस्तो भोलुममा आएको त।
अनि खै के हो के हो यो सर्वोत्तम भन्छन्, सर्वोत्तम अब कसले किनेर बढाइदिने, सबैसँग नभएको मान्छे छैनन्, जसले जसले परेन किने, परेकाले बेचे।
होला जे जे भयो नि सर्वोत्तम 1200मा बेच्ने हो क्या।
त्यसो भने त भोलि ठोक्नुपर्छ पर्सि,
भोलि स्टप लस गर्ने, पर्सि ठोक्ने।
फेरि फुत्केला नि त्यहीँबाट उक्लेला फेरि।
उक्ले त 50% हुन्छ, त्यति उक्ले नै पुग्यो, धेरै चाहिएन। त्यही भएर त म 50 र 25 भनेको कारणले त्यही हो त। इन्ट्री पनि
अब बढाउनुहोस् बढाउनुहोस्, सर्वोत्तम किनेर बढाउनुहोस्।
सक्दैन हो, सक्दैन। हामी जस्तो 150 रुपियाँको किलो के बढाउँछ, केही बढ्दैन।
जितबहादुरले पैसा कमाइसके, अब 1-2 घन्टा बाँकी छ, हामी गफ गरेर गएर रात।
यो सर्वोत्तमको छ नि, त्यो घट्दै गएपछि एउटा हरियो क्यान्डल बनिएको छ नि, हो यस्तो खालको क्यान्डल चाहिँ जब यो अन्तिममा बनिन्छ नि, त्यसको दोस्रो दिन हरियो बन्यो भनेदेखि चाहिँ एन्ट्री गर्दाखेरि त्यहाँदेखि चाहिँ घाटा नलाग्ला है।
यसो छ नि त, सर्वोत्तम मुलामा कति पनि किता छैन अहिले त, 1 लाख किता पनि छैन। त्यही भोलि किन्छन् पर्सि बेच्छन् उनीहरूले नै। त्यसो गर्दा कति जेल सक्छन् हौ ती मुलाहरूले, त्यति विचार गर्नुहोस् न। अहिले त लाख किता पनि कारोबार भएको छैन, 50, 60, 70 हजार त्यही किन्ने, भोलिपल्ट त्यही बेच्ने, त्यही किन्ने, पर्सिपल्ट त्यही बेच्ने, कति जेल बेच्छन्? अनि ती बेच्दा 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 तिनीहरूको पनि पैसा सिद्धिन्छ। कुन चाहिँ ठुलो कारोबार भइरहेछ र अहिले तपाईँको घर त 2 लाख 5 लाख 10 लाख किता कारोबार भएर भएको छ र छैन नि। यो त होल्डिङमा गइसक्यो अब सर्वोत्तम त।
जे जे अनि 2 महिनालाई पुग्ने ब्याज दिएको छ डिभिडेन्ड, 2 महिना ब्याज तिराउँथे पैसाले, अनि त्यसपछि अरू कुरो देखा जाएगा।
अब हामीले खुलेरै पनि भन्नुपर्दा पनि त हामी विदेशमा बस्नेले केमा लगानी गर्ने त?
2 महिना
अहिले नयाँ कम्पनी सर्वोत्तम जतिको कम्पनी अरू कुनै छ र लगानी गर्नलाई? त्यो पनि त छैन नि। भगाभगी किन्छन्, विदेशमा पैसा कमाउने किन्ने, हेर्ले हिसाब किताब गर्ने होइन।
माथि माथि उडेर किन्न पर्ने कि तल तल बसेर किनेर नि कहाँ उठ्छ त नि, उडी उडी किन्ने नि, उडी उडी किन्नु पर्यो
होइन, विदेशमा बस्नेले किन उठ्नु पर्यो र किनेर राख्ने यो चिजलाई? उठ्नु न उठ्नु नि।
होइन, उडी उडी किन्नु पर्छ कि उडी उडी किन्नु। आफू चाहिँ तल बसेर किन्ने रे, अर्काले चाहिँ उडी उडी खाइदियोस् भनेर सोचेर नि उल्टा।
यहाँ एकजना भाइ छ कि मसँगै गर्ने, त्यसले अब कसरी कहाँबाट किन्नु, खर्लक्कै 900मा जियुएफएल किनेको कहिले हो, 1-1.5 वर्ष अगाडि। अस्ति 900 पुगेर बेच्न आयो अन्त के बेच्नु, किन चाहियो र बेच्नु भन्छ। अब त्यस्तो छ अनि बेच्दैनन्। अब पुग्यो त 900तिर साउ त आउँछ होला नि त, अनि मेरो ब्याज कताको 2 वर्ष कताको कहाँ बेच्छु मैले भन्छ, डबल पुगोस् न भन्छ। अब त्यो पोहोर परारै किनेको सर्व के अरे जियुएफएल चाहिँ अब साउ दिँदा पनि बेच्दैन, त्यस्तो भएर बस्दिन्छन्।
सही हो, सही हो। ल है, म चाहिँ अब सुतेँ, 12-12 भएछ, भोलि काम गर्नु पर्यो फेरि।
अर्का नोकरी गर्ने मान्छे
नेपालमा के नोकरी हो बित्थामा?
यसरी रातै।
अनि भोलि त शनिबार हो त, अनि के को अनि फेरि नोकरी खोज्दै हुनुहुन्छ होइन र?
नेप्सेमा
हाम्रो त यो 365 दिनै खोल्ने खाले छन्। यो कस्तो खाले कस्तो खाले हो।
के कम्पनी हो त्यसको फेरि अनि 365 दिनै चल्ने खालको
हाम्रो हाम्रो यस्तो छ क्या, 365 दिनै खुल्यो, तर महिनाको 4 दिन शनिबार चाहिँ आफ्नै हिसाबले बिदा लिन पाइयो।
प्राइभेट कम्पनी हो कि क्या हो त्यसो भए त?
प्राइभेटै हो नि, सरकारी त के, सरकारी त त्यो ठग्नलाई खाने हो, हामी काम गर्ने त प्राइभेटमा काम।
त्यस्तो नहुनु पर्ने त नि।
ठगहरूले खाने हो सरकारीमा त, हामी त जागरिलो मान्छे।
अनि हाम्रो थापा सर, अनि भनेपछि भोलि काम छैन तपाईँको?
छैन नि, कहाँ नभए यहाँ 4 बजीसम्म बस्थेँ मैले। छुट्टी हाम्रो, मेरो शनिबार आइतबार हुन्न कहिले पनि, भोलि मात्रै होइन।
हाम्रो बिकु सरसँग चाहिँ ट्रेडिङको बारेमा चाहिँ सिक्नु नि बरु, एकदम राम्रो आइडिया छ कि। त्यो सर्वोत्तममा घाटा खाए पनि पहिले पहिले त नाफा कमाएको मान्छे हो नि, कसरी नाफा कमाउनु भयो भनेर सोध्नु नि बरु। भन्नु त ल नेप्से सर,
मैले अचेलभरि कसरी नाफा कमाउनु भने कसैलाई सोध्दिनँ, कसरी घाटा खानुभयो मात्रै सोध्छु।
कसरी
घाटा त आफैले
बटममा किन्यो सरकारले चाहिँ होइन।
किनभने मेरो पैसा घाटा खाएको हुन्छ, मलाई कसैको तिर्नु पनि छैन, लिनु पनि छैन, दिनु पनि छैन।
होइन हौ, घाटा खाने त आफूले सिकेको छ नि, पैसा कमाउने चाहिँ सुन्नु नि भनेको नि।
म चाहिँ घाटा कसरी खानुभयो, पैसा त घाटा कसरी खायो भनेको जानेपछि पैसा त्यसै कमाइहालिन्छ। किन घाटा खानुभयो भाइ, कसरी घाटा खानुभयो? कमाउनेसँग त मैले अहिले चाहिँ सोध्दै सोध्दिनँ कसरी कमाइन्छ भन्ने मलाई चिन्ता छैन। घाटा किन खानुभयो, कसरी खानुभयो भनिसकेपछि त्यसको अपोजिट गरेपछि त नाफा भइहाल्छ।
कमाउनेसँग सोध्नु नि, घाटा हुँदैन हुँदैन। भन्नु भन्नु नेप्से सर,
पैसा कसरी कमाउने भन्ने कुरो सूत्र कोहीसँग पनि छैन, भएको पनि कसैले दिँदैन कमाउने मान्छेहरूले। पैसा कमाउने सूत्र भए यहाँ डुक्रिन्छन् भयो।
खै त हौ नेप्से सर, अनि सुनाउनु नि भनेको
के सुनाउने को भन्नुहोस् न, भन्नुहोस् के सुनाउनु?
त्यहाँ
म खुल्ला किताब
यसो नाफा
पैसा
तपाईँ जे
घाटा
कमाउने सूत्र लोटो किन्नु, जितबहादुर बिहानै नसुती गरेर लोटो फर्स्ट प्राइज पर्छ, चलिहाल्ने नि सूत्र त।
सोध्नुहुन्छ त्यही भन्नु।
भन्दैछु त म
त्यस्तो राम्रो सूत्र छ
अनुमान गर्दिनँ कि, म अनुमान गर्दिनँ, अनुमान गर्ने मान्छे घाटै खाने हो। लोटो पर्छ भनेर म कहिले पनि अहिलेसम्म कोरियामा आएर लोटो अहिलेसम्म काटेको छैन भनेको
हो। अनि सूत्र त्यहाँ छ त, यसरी किन्ने यसरी बेच्ने भनेर त्यो फर्मुला लाग्दो रहेछ त काम।
त्यो भन्दैछु त म अनुमान गर्दिनँ कि भन्नु।
त्यहाँ त फर्स्टमा जाने कसरी फर्स्ट प्राइज पार्ने फर्मुला छ त, त्यहाँ सूत्र छ त, अनि किन युज नगर्नु भएको? पैसा कमाउने सूत्र त त्यहाँ छ त।
तपाईँ कतिपल्ट
अनि
लोटो कतिपल्ट पार्नुभयो भन्नु त?
के को पर्नु हो? परेको भए मैले यहाँ गफ गरिरहन्थेँ, चुपचाप बस्थेँ।
अनि मैले नेप्सेमा घाटै खाएको छैन त म किन लोटो काट्नु, नेप्से नै किन्छु नि।
अनि पैसा कमाउने सूत्र थाहा भए अरूले भन्थ्यो त, थाहा भएको सूत्र पनि फेल खाँदो रहेछ त। अनि यो करोड करोड कसरी पार्ने भन्ने सूत्र त्यहाँ छ त।
उहाँको सूत्र
अनि इलिगल रूपमै तपाईँ इलिगलमा कसरी थाहा हुन्छ?
सूत्र
अनि
सूत्र सूत्र चाहिँ सुन्नु नि यतातिर नेप्से सरको चाहिँ।
नेप्से सरले भोलि सर्वोत्तम बेचिहाल्छन्, के सूत्र सुन्नु? अनि मैले किन्छु।
ल ल, म फाल्छु, तपाईँ किन्नु है आधा चाहिँ।
आज रातभरि बेचारै छाड्ने हो त।
सर्वोत्तम बेचेन भने त नेप्से सर सिद्धे, किन सर्वोत्तम 500मा आउँछ।
नेप्से सर आज तपाईँको अब सर्वप्रथम आज बेचारै छाड्ने भयो है।
आधा चाहिँ फ्याँकेँ मैले, आधा फ्याँकेँ।
अब हाम्रो थापा सरले नि
कि सुटुक्क दिनुहोस् मलाई, कतिमा दिनुहुन्छ? भोलि ट्याक्कै राखिदिन्छु ल मैले।
लिस्टिङ हुने बेलामा 1500सम्म मै किन्छु भन्ने मान्छे
50मा दिने, 50 त्यहाँभन्दा तल घट्छ, मैले 50मा किनिदिन्छु तपाईँको।
1500सम्म किन्ने मान्छे कता गएछन् भनेको नि, तिनलाई चाहिँ बाँधेर हाल्नुपर्ने भनेको। त्यसरी त्यही सुनेर खासै हाम्रो नेप्से सर फस्नु भयो जस्तो लाग्छ मलाई चाहिँ।
1500मा किन्ने त्यो लट्याङ्ग्रो बोडो होला।
जडिया, त्यसलाई सोझो पिलाइदिनु पर्ने।
होइन, सब 1500मा त तसार मसार गरिरहेको थियो त नि। अनि तिमीलाई यो बाँधेर हाल्नुपर्ने।
सर्वोत्तम 1500 त पुग्छ, पुग्न चाहिँ 2-3 सालपछि, तर नेप्से सरले सक्नुहुन्न राख्नलाई, हामी राख्छौँ सर्वोत्तम। नेप्से सर अहिले बेच्ने, पछि 800-900मा किन्नु।
होइन, म त यो अब बेचेपछि त किन्दैन है सर, तर कब बेच्छु थाहा छैन।
तपाईँ ल बेच्ने भने भन्नुहोस् कतिमा राख्नुहुन्छ पर्सि आइतबार?
अहिले कति छ भने, कति छ अहिले?
अहिले 65 कति आयो होला नि।
अहिले 767 रहेछ होइन?
लु लु भन्नुहोस्।
मैले त्यसरी राख्दिनँ, म त एमकेटीमा ठोकिदिन्छु। मैले बेच्न नि।
किन यामके अब त खर्लपै कतिमा राख्ने भन्नुहोस् न, मैले कर्लपै हान्छु।
हुँ?
कतिमा बेच्ने ल भन्नुहोस्। 50 भन्दा मुनि म किन्छु।
छ कति 750? खै हेर, थाहा छैन, मैले नबेचे नि।
तपाईँको एक किता बाँकी राखेर जम्मै मैले किन्छु ल भन्नुहोस्।
म एक किता मेरो आधाभन्दा धेरै बेच्दैन म।
त्यो त कतिमा बेच्ने भन्नुहोस् न त ल।
म बेचेँ भने तर 700 मुनि नै बेच्छु होला मैले बेचेँ भने।
700 मुनि भने त पछि हुन्न कारोबार, अझै 1-2 हप्ता पर्ख्नुपर्छ।
700 मुनि नै होला मैले बेच्ने। तर 800मै हो म बेच्न पर्ने, तर 800मा बेचिएन क्या, के भयो कुनि। बेच्न चाहिँ 800 तल बेच्न पर्ने
अब तपाईँ 750मा पनि तपाईँ पछुताउनुहुन्छ हेर्नुहोस्,
है।
किनभने यसले चाहिँ नि ओपनिङ ग्याप चाहिँ तपाईँ फिल गर्न आउँछ अब देखियो।
कतिको ग्याप हो यो? 100कोतिर है कता खायो यसको ग्याप?
कहाँ सय हुन्छ हौ।
यो कुन यो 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 यो
अब यही हिसाबले आयो भनेदेखि मलाई लाग्छ यो ओपनिङ ग्याप चाहिँ लगभग 670-80तिर आइपुग्छ।
750 पनि यो क्यान्डल ब्रेक हुँदो रहेछ। 740 तल आयो भने नि।
यो 550मा ओपनिङ भएको हो, 550 कतिमा हो, त्यहाँभन्दा माथि ओपनिङ भएर एकैचोटि।
ल ल, 738मा दिएँ ल। 738 आयो भने फ्याँकिदिएँ।
भोलि दिने 738मा?
यदि भोलि आउनु पर्यो, मैले दिएर त कहाँ आउँछ र। 738, 738मा आयो भने मैले दिएँ।
ल ठिक छ ल, होइन राख्न त मिल्छ नि त, भोलि अलिकति झरेपछि 738मा लोमा राख्न मिलिहाल्छ।
ए अँ, त्यो त राखिदिन्छु ल, त्यहाँ राख्न मिल्ने आयो भने राखिदिन्छु ल।
ल पर्सि ल यो कन्फर्म भयो 738मा तपाईँको दिनुहोस्।
ल,
त्यो कहाँबाट कन्ट्याक्ट गर्ने?
टिएमएसबाटै कन्ट्याक्ट गर्ने, कहाँबाट गर्ने हो र?
होइन अब त्यहाँ कतिखेर राख्नुहुन्छ, यहाँ ट्याक्क मिलाउनु पऱ्यो नि त कुरोकानी।
ए मैले त ठ्याक्क मेरो बेच्ने समय 12 बजे हो कि 12 कि 2 बजेर 45 मिनट। तर स्टप लस चाहिँ 2:45मा हुन्छ प्रायः जस्तो।
2:45मा।
12 बजे चाहिँ प्रोफिटमा हुन्छ। प्रफिट पऱ्यो भने 2:45मा चाहिँ स्टप लस हुन्छ।
तपाईँले अब सर्वोत्तम बेच्नुपर्छ, हामीले राख्ने हो
ल ल, 740मा ल, 740 आयो भने फ्याँकिदिएँ ल।
अब।
जे पर्ला पर्ला ल।
ल त्यसो भने होइन, तपाईँ फेसबुकमा के छ ल भन्नुहोस् त यहाँ,
फेसबुकमै किन चाहियो र?
त्यो कन्ट्याक्ट गरौँ न।
परेन, टिएमएसमै आउनु, सर्वोत्तमको बाई सेल्स अर्डरमै आउनुहोस् न।
अब तपाईँले सर्वोत्तम थाम्न सक्नुहुन्न भन्ने कुरा बुझिसक्यो। हेर्नुहोस्
छैन छैन, मेरो धेरै किताब,
तपाईँलाई यो जुनीमा फाइदा दिन्न, अब 2-3 वर्ष के राख्नु पर्यो।
धेरै सर्वोत्तमै भनेर डिपी राख्नु पर्ने हो अब। जम्मा यति किताब मसँग।
कति हो खोइ, कता हो जम्मा यति?
उम्,
है तेरिका, म त डरै मर्दै थिएँ धेरै छ कि भनेर। यसमा पनि 50% दिने?
यसमा नि 50 दिने हो।
ए त्यसो भने त के फेसबुक चाहियो र भइगयो नि। यो त के हुनै भएन।
अँ, हामी त्यस्तो ठुलो खेलाडी होइन के प्रभु, शान्ति नै खेलाडी, शान्ति।
होइन, म त निकै नै छ कि भनेर भनेको नि।
छैन हो, छैन।
यसको नि 50% जाबोलाई त चाहिएन, तपाईँको केही पनि चाहिएन।
कहाँ त्यस्तो लाख लाख किताब बोकेर हिँड्ने मान्छे हो त।
अनि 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 भोलि तपाईँले बेच्ने हामीले किन्ने गऱ्यो भने त अनि बर्बाद होला कि फेरि।
होइन, केही हुँदैन। बढे नि ठिक छ, घटे नि ठिक छ, केही छैन समस्या।
अब तपाईँहरू जस्तो दुई चारजना महान व्यक्तिले होइन चाहिँ उद्धार एकदम व्यक्तिहरूले चाहिँ स्टप लस हान्नु पर्यो सर्वोत्तममा।
उम्,
हामीले सक्दैनौँ।
अब
तपाईँ एकजना निस्किनु भयो।
50% हान्ने।
हो, अझै यस्ता 50% हान्ने 10-20 जना निस्क्यो भने सर्वोत्तमलाई चाहिँ राहत मिल्थ्यो। ल
होइन हौ थापा सर, तपाईँ भित्तामै पुर्याइदिन खोज्दै हुनुहुन्छ कि क्या हो भनेको।
अब सर्वोत्तममा उहाँ जस्तो एकदम निडर व्यक्ति चाहिन्छ सर्वोत्तमलाई। अब जोतोले केही पनि गर्न सक्नेवाला छैन। ल
हो,
सर्वोत्तमले पहिलाको चाहिँ अब लो चाहिँ फिल नगरी माथि जाँदैन, त्यो ओपनिङ ग्याप चाहिँ फिल गर्छ सर्वोत्तमले। तपाईँहरू जे भन्नुहोस् त्यो
ओपनिङ ग्याप,
त्यो लोभ फिल गर्यो भने ब्रोकरले दिएछ, कति दिए पनि
लगभग
ओपनिङ ग्याप भनेको
कोला।
लगभग
610मा छ त नि। अनि
हो, त्यो फिल नगरिकन सर्वोत्तम फिर्नेवाला छैन।
मैले 640सम्म आउला कि भन्ने सोचेको,
होइन, इन्टरडे करेक्सन भएर नि माथि जान्छ नि त। त्यसलाई अब छोयो क्या सर्वोत्तमले, कुनै पनि हालतमा छुन्छ, किनभने उहाँ जस्तैहरूले यसरी ट्याक्क ट्याक्क बेच्यो भने ल्याइहाल्नुहुन्छ सर्वोत्तम चाहिँ।
अनि अरूले बेचेर ल्याइन्छन्, अनि तपाईँले झ्यामका झ्याम किन्ने होइन त?
त्यो कतिखेर फेरि कहिले छुन्छ पनि मैले भनिदिन्छु। फेरि कहिले छुन्छ त्यो भनेदेखि तपाईँको डेट चाहिँ कहिले छ भने त्यसलाई छुने डेट है, पक्काउनुहोस् है, 600। अहिले नै चाहिँ तपाईँको छुन्न, फेरि माथि एकचोटि जाने, एकचोटि फेरि माथि जाने रहेछ भनिसकेपछि यसको रिपोर्ट आउँछ नि अब क्वार्टरली रिपोर्ट।
ए कोल्याट्रलले पुग्दो रहेछ।
क्वार्टरली रिपोर्ट आएको भोलि पर्सिपल्ट छुन्छ त्यसले। त्यो फिल चाहिँ अहिले चाहिँ गर्दैन, फेरि एकचोटि उफ्रेर उफ्रेर झर्नुपर्छ होइन। अहिले मैले भने जस्तै फ्ल्याटै चाहिँ तल चाहिँ झर्ने रहन्छ। तपाईँको यसले ट्याक्क एकछिन है, 611 यहाँ देखाउँछ है। त्यो दिन त भोल्युमसम्म त जिरै रहेछ। भनेपछि यो अब यसले ग्याप फिल गर्ने भनेको मैले देखेको चाहिँ क्वार्टरली रिपोर्ट पब्लिस गर्छ नि कम्पनीले, त्यतिखेर मात्रै गर्छ, तर आजै भोलि नै चाहिँ गर्दैन रहेछ। त्यतिखेर हाम्रो नेप्सेजी त्यतिखेर हाँस्नुहुन्छ, मैले ठिक गरेछु स्टप लस गरेर भनेर।
होइन, मेरो त कोल्याट्रल टन्नै रहेछ, 3 गुणा थप्ने पैसा रहेछ। ह्याट, कसले स्टप लस गर्छ किन्यो।
त्यो अर्काको कोलेट्रलले के गर्नु हो, तपाईँ किनेर पर्सि दिइहाल्नुपर्छ। अनि
के दिनु पर्यो, त्यही भेट्ने फेरि दिने। सर्वोत्तममा चाहिँ राम्रै खेल्नु मन लागिरहेको छ कि मलाई।
मैले भने त सर्वोत्तम अहिले बढ्दैन तपाईँको, अब क्वार्टरली रिपोर्ट आएर ग्याप फिल गरेर जान्छ, त्यतिखेरसम्म तपाईँ भस्माचुर भइसक्नुहुन्छ, तपाईँको जहाज डुब्छ।
ठिक छ, हुँदैन।
अहिले स्टप लस गर्नुहोस्, अनि त्यसपछि बरु तल किन्नुहोस्।
ए केही 500 600 आइन्जेलसम्म केही टेन्सन छैन। शिवम त 500,
त्यहाँभन्दा नि कति जान्छ चाहिँ मलाई थाहा छैन।
शिवम त 500 छ, यो त 700 भन्दा तल त आउनु
हिजो चाहिँ तपाईँ नै भन्नुहुन्थ्यो, अस्ति कहिले हो, यो 800 भन्दा तल त मरिकाट्टै आउँदैन भने तपाईँले भनेको हो कि होइन?
होइन हो। म 2 महिना अघि 3 महिनापछि बल्ल हिजो चाहिँ अलिअलि तल बसेर सुनेको थिएँ, माथि आएर बल्ल।
अनि आज 700 भन्नुभयो, 700 त भोलि आइहाल्छ नि, 700 त अहिले छ नि, कहाँ भोलिको कुरा हो, 700 त अहिले रहेछ त, 760 65 त।
ठिक छ, अब आयो भने फेरि किनौँला। आउँछ भनेरै मैले बिचमा नकिने हो किन्न चाहिँ। कति 800 कति पछि किन्न छोडेको छु नि त मैले, 845देखि किने होइन, फेरि किन्ने हो अब 700मा किन्ने हो फेरि।
तपाईँ अहिले भर्खर 750मा स्टप लस भन्दै हुनुहुन्थ्यो।
स्टप लस गर्ने तर तल गएर किन्नेवाला स्टप लस हुन्छ क्या मेरो। 50% किनेर तल पुगेर।
अब बेचिहाल्नुहोस्, आइतबार ड्याङ्ग बेचिहाल्नुहोस्, त्यो भएको किता जम्मै बेच्नुहोस्, तल गएर 700मा उठाउनुपर्छ। मरिलानु के छ र?
अलि त्यस्तो खेल्ने खालि जति सेयर भए त अहिले 1-2 लाख किता हुन्थ्यो अन्त त्यस्तै गरिदिन्थ्यो। के गर्छ
अहिले त्यही त गरिरहेको छन्, त्यही 60-70 हजार किन्ने, त्यसैलाई बेच्ने, त्यही भयो, त्यसैलाई किन्ने भोलिपल्ट त्यसैलाई बेच्ने गरिरहेको छन् त, अरू के गरिरहेछन् र?
गर्नु त्यही होइन। गुफलको त्यत्रो भोल्युम कति आइरहेको छ, उयो एउटाले किने, एउटैले एउटा ब्रोकरबाट बेच्छ, अर्को ब्रोकरबाट किनिरह।
अरू त के त्योभन्दा अरू केही गरेको छैन सर्वोत्तममा। सर्वोत्तम त अब सुकिसक्यो, अब झार्नेलाई लाखौँ लाख किता चाहिँदो रहेछ, 10-20 किता भए काफी छ, अनि झारिहाल्छन्।
कित्ताले झार्यो भनेर यो 50 कित्तेले चाहिँ त्यो गर्दैनन् कि भनेको, 50 कित्तेले त झनै झारे।
50 कित्तेले त हो नि बेच्ने, 50 कित्तेले बेचिसकेपछि कुरो हुन्छ। अब लगभग सक्यो 50 कित्तेहरूको। अब हिजो अस्ति अहिले भनेको स्टप लसको कुरो आइरहेको छ, तपाईँ 800 मुनि जाँदाखेरि
होइन कि 50 कित्ते, 50 कित्तेको भ्याइन पर्ने, तर जति गरे नि भ्याइँदैन फेरि, के भए यिनीहरूको आफै उमार्छन् क्या हो।
कसरी भ्याइन्छ त? तपाईँको 50 कित्ते भ्याएर त सकिसकेको छ, राखिरहेछन्, तर बेच्दा चाहिँ 50-50 गरेर देखाउँछन् तपाईँलाई।
हो, त्यस्तै हो कि जस्तो लाग्न थाल्छ।
थोरै त्यो आइपिओ पर्नेले बेच्नेले त बेचिसके नि अस्ति नै। अब थोरै आइपिओ कहाँ छ र बेच्नु? राख्नेले राखे, बेच्नेले बेचे, थप्नेले थपे। कसैले 50 कितामा अरू 50 थपेर राखिसके, मैले यति भयो भनेर कसैले चाहिँ अब त बेच्दाखेरि त देखाउने तपाईँलाई त 50-50 त हो नि।
त्यही त, त्यस्तै त्यस्तै आउँछ हिसाब गरे।
अब खातामा चाहिँ 1500 किता हुन्छ, तपाईँले 50 किता बेच्नुहुन्छ, हो त्यस्तै हो। 1000 किता छ, 50 किता बेच्छ। अनि घरिघरि मान्छे छक्याउनलाई 500 500, 100 किता, 1000 किता फाल्ने हो घरिघरि चाहिँ, साथी साथी मिलेर फेरि।
हुन्छ। ठिक छ, ठिक छ। एकचोटि चाहिँ खेला।
उनीहरू के गरिरहेछन् र? तपाईँको किता त लुकिसक्यो नि त, लुकेन भन्नुहोस् न। अस्ति नै त्यत्रो चाहिँ नि 2 लाख 3 लाख 4 लाख 5 लाख किता कारोबार भएको 800-900मा कता गयो त किता? अहिले चाहिँ 50-60 हजार मात्रै किता बजारमा छ त। झर्ने भए त बङ्का बङ्क झर्दाखेरि त 2 लाख 3 लाख कारोबार गरेर झार्नु परेन।
है, ठिकै छ प्रभु, केही थाहा। कारोबार त ठिकै हो, कारोबार नभएको त छैन। त्यस्तै हो, घटेपछि अब घट्न नि राम्रै घटिसक्यो नि त, खै त 30% घटिसक्यो त अनि स्टप लस पनि हान्यो होला।
अहिले तपाईँ त्यो एभ्री तपाईँ सबैसँग विचार गर्नुहोस्, यसो सर्वोत्तमको कुरा गर्नु भने सबैलाई चाख लाग्छ, सुन्छन् होइन, के हो भनेर क्वेसन पनि ठोक्छन्। भनेपछि सर्वोत्तम कहाँ छ त भन्दा व्यक्तिसँग छ।
रहेछ भन्ने कुरो चाहिँ बल्ल आज बुझ्दैछु कि मैले।
100% छ नि। तपाईँ जुनै पनि फोरममा जानुहोस्, जसरी म्यासेजमा सोध्नुहोस्, मानिलिनु कुनै पनि ग्रुपमा म्यासेज गर्नुहोस् होइन, त सर्वोत्तम त बढ्छ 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 भनेर भन्छन्। भनिसकेपछि खै के बढ्ला र हो, मैले त सकेँ, मसँग त छैन भनेर कसैले भन्दैन भनेपछि अलिकति भए पनि छ सर्वोत्तम मान्छेसँग। अब बढ्ला त अनि।
ठिक छ प्रभु, ठिक छ ल है, म चाहिँ सुतेँ अब है, ढिलै भयो अब, मजा आयो है।
ठिक छ ठिक छ, ल सुतौँ सुतौँ, हाम्रो पनि सुत्ने बेला भइगयो।
ल गुड नाइट।
ल गुड नाइट हजुर, गुड नाइट।
अब जितबहादुर एक्लै गफ गर्दै काम गर्दै गर्नुहोस्। तल त कोही पनि त छैन रहेछन्। समीर सर,
के छ अब तर अब के गर्ने,
हाम्रो यो केशव भन्नेमा दाइले नै जन्न सर्वोत्तम किनेर राखिरहेछन्।
त्यसो दाइले त भएपछि सबै कसैले खालि यो तपाईँलाई मात्रै किन्छु भन्नु।
सर्वोत्तम त सबै नेपालमा हुने हिसाब लगाएर सक्छन्, हामी बेच्नुहुन्न। हामीलाई के खाँचो छ र बेच्ने? भात खान खाँचो छैन, लाउन खाँचो छैन, घर परिवार पाल्न खाँचो छैन। यिनीहरूले कति बेचेर झार्दा रहेछन् हामी नि हेरौँला न। मलाई 50-60 हजार कि त त्यही किन्ने त्यही बेच्ने गरेर कतिन्जेल बेच्छन् यिनीहरू? पैसा सकेर निसिक्कै हाँस्छन् जान्छन् अनि 500 पुर्याएर। यो तल कि केशव दाजुलाई पनि स्टप लस हनाएपछि बल्ल अनि सर्वोत्तम माथि जान्छ।
लाई हामी किशोर दाजु पनि कोरियाकै मान्छे हुन् नि, कहाँ हिसाबलाई खान्छन् र अनि किशोर दाजुले
अनि केशव कोरियाको होइनन् क्या, अर्का छन् नि ती 70 वर्षीय केशव दाई।
यी 70 वर्ष दाजु हुन् र तल बस्नु भएको हो र भनेको
किन होइन, यस्तो छ नि त, जम्मै ब्रोकर एनालाइसिस गर्दा पनि म्याक्सिमम् कोरियामा सर्वोत्तमको किता छ भन्ने त स्पष्टै देखिन्छ। साथीभाइलाई पनि सोध्नुहोस् तपाईँ होइन, किनभने पक्ला पुक्लो साथीहरूले उठाइदिएर त्यो तोकेको कोटामा पनि परेन नि त होइन, विदेशी कोटामा पनि।
हो। परेन परेन,
अनि फाक्ला र फुक्लुक अलिअलि उठाइदिएपछि त सक्यो त। अनि नभए अस्तिको कहाँ गयो त त्यत्रो चाहिँ 2 लाख 3 लाख 4 लाख 5 लाख किता कारोबार भएको खोइ त्यो सर्वोत्तम चाहिँ खोइ त अनि।
चित्तै हरायो त बजारबाट, मार्केटबाट चित्तै हरायो होइन त।
त्यो हराइसक्यो नि अब त 50,000 60,000 70,000 किता त्यही किन्ने त्यही बेच्ने स्टप लस हान्ने गइरहेछन्। अनि सर्वोत्तम त हराइसक्यो त अब त,
हो, त्यो 3 लाखभन्दा बढी किता कारोबार भएको दिनको चित्तै हरायो।
जम्मै हराइसक्यो नि किता त। 60-70 हजार किता मात्रै, त्यही 60,000 किता यता पल्टिएको छ उता पल्टिएको छ, अनि त्यो फुत्त हराएपछि फिनिस। अनि सर्वोत्तम हराइगयो नि अब।
अनि त्यो अनि
अनि
जुन मेन खेलाडीसँग चाहिने किता उनीहरूसँग नहुने, अनि खुद्रेसँग भएको त्यो कहाँबाट बढ्ने?
नहुने।
अनि
अनि त्यस्तै तल तल ल्याख्ना ल्याख्ना गर्छ, हामीले पाटपुट उठाएर राख्ने। राम्रो कम्पनी भन्ने जम्मैलाई थाहा छँदैछ। त्यो खुइले ब्याङ्क चाहिँ 400 500को ब्याङ्क राम्रो भएको भए चाहिँ त्यहाँका संस्थागत लगानीकर्ताले त्यही एभरेस्ट ब्याङ्क अर्को स्ट्यान्डर्ड चार्टर किनिहाल्थ्यो नि, किन 400 हालेर सर्वोत्तम किन्थे? किन्दैन थियो नि होइन। त्यति त बुझ्नु पऱ्यो नि, केही नबुझे पनि। संस्थागत लगानीकर्ताले 400 हालेर किने भनेदेखि त्यो ब्याङ्क राम्रो थियो भने 400 500मा एभरेस्टमा किन्ने थिएनन्। त्योभन्दा त राम्रो रहेछ भन्ने कुरा त हामीले त्यसरी बुझ्नु पऱ्यो त। हामीसँग केही पनि आधार प्रमाण त छैन, छ त। उनीहरूसँग त जम्मै चाहिँ एनालाइसिस गर्ने मान्छे छ, उनीहरूले सबै कुरो बुझेका छन्।
पहिले
त्यति सबै बुझ्दा बुझ्दै ब्याङ्क राम्रो भने किन ब्याङ्कमा हालेन तिनीहरूले पैसा? त्यसमा पैसा किन खन्याए त मोलमोलाउ गरेर भन्ने त बुझ्नु पऱ्यो नि। हामीले किन्ने पट्टा राख्ने।
अब अनि ती संस्थागत लगानीकर्ता सबै ट्रेडर हुन्, अब उनीहरूले त देख्छन् नि त अपर्च्युनिटी। अब ब्याङ्कमा नहुने भएर यतातिर लागेको हुन्छ।
ए बाबा, त्यो हो त्यही ट्रेडर हुन त अहिले चाहिँ नि घटिसकेपछि किता उठाएपछि भोलि उनीहरूले त बेच्नलाई त बढाउनै पर्यो। भोलि 400मा किनेर 500मा त बेच्न त राखेका होइन तिनीहरूले।
अब कस्तो हुन्छ सिनारी हो। अब ठ्याक्कै लकिङ खोले पछाडि त जस्तो कि यी अहिलेको हाइड्रोको लकिङ खोले पछाडि लगातार नेगेटिभ सर्किट हान्छन् नि, त्यो तरिकाले सर्किट हान्यो भने के होला फेरि हालत।
त्यो त अब तिन वर्षसम्म त हामीले हेर्नु पर्यो। त्यहाँभन्दा अगाडि नै पो त्यसको सिनारी हेर्नु पर्यो। 3 वर्षपछि अथवा लकिङ खोलुन्जेल त हामीले ऊ नै गर्नु भएन नि। 3 वर्षको लागि त केही छँदै छैन नि।
अहिलेको यो संस्थागतवालाको
संस्थागत मुलाको कति पनि छैन क्या किता।
उनीहरूको 40% होइन र? अनि
40% छ, 40% आएर त्यति 40% भए पनि त उनीहरूले चाहिँ अहिले चाहिँ झरेर यत्रो आएको चिज अझै पनि झर्नेवाला छ। 500को हाराहारीमा आयो भने तिनीहरूले त्यसरी बेच्नेवालै छैनन्।
उनीहरूले त बढाएरै बेच्नुपर्छ नि। संस्थागतको त 6 महिनामा हो, अनि संस्थागत मुलासँग अलिअलि अब त्यो 60 लाख कितामा अरू उनीहरूसँग होला नि 20-30 लाख।
20-30 लाख किता अब सस्तोमा पायो भने त उठाउँछन्, महँगोको एरियामा छ भनेदेखि मान्छेले उठाउँदैनन् कि।
तपाईँको एउटै चाहिँ संस्थाले 3 लाख 4 लाख 5 लाख किता किनेको छ त।
हो,
अनि अरू भनेको अरू कम्पनी संस्थापक सेयर धनीहरूको त 3 वर्षभन्दा चाहिँ उनीहरूले कन्भर्ट गर्नै पाउँदैनन्। स्थानीयवासीको पनि त्यही हो। अनि यहाँ त सबै चाहिँ नि
स्थानीयवासी सबैले भरेनन् नि।
सबैले भरेनन् अथवा जे जतिले भरे कर्मचारीहरूको पनि छ नि त। नभए चाहिँ तपाईँको हिजो अस्ति त्यत्रो कारोबार भएको 3 लाख 4 लाख 5 लाख किता चाहिँ कहाँ गयो त त्यो? खोइ त त्यो किता किन हरायो त? ल घट्दै जाँदाखेरि चाहिँ नि किता चाहिँ नि बढ्दै गएको थियो भने होइन, किता चाहिँ कारोबार रकम बढ्दै घटेको थियो भने त त्यसलाई मान्नै पर्थ्यो। अब यसमा भइसक्यो त्यो किता चाहिँ खोइ त
किता हरायो,
मान्छेले के किता त हराइसक्यो त नि। तपाईँको 60-70 हजार किता मात्रै कारोबार हुने, त्यसैले तल झार्ने, उँधो ल्याउने, किन्ने, त्यसलाई पर्सि बेच्ने, अर्कोले बेच्ने भनिसकेपछि त किता त हरायो त नि। सर्वोत्तमको किता खोइ?
किता हरायो है, हरायो।
किता हराएपछि त हामीले के गर्ने हो? हामीलाई त अब पैसा पनि चाहिँदैन, झ्यापझ्याप किनेर राख्ने। अब यतैतिर धेरै आएको छ किता चाहिँ, जे भयो भने 42 नम्बरले जसरी अहिले होल्डिङमा छ, किनेको छ नि।
तपाईँ अझै पनि त्यो किता किनेर राख्नेतिर नलाग्नु के, धेरै पैसा होल्ड हुन्छ के। जब बढ्न थाल्छ नि, कन्फर्म भयो एउटा त तपाईँ हेर्नुहुन्छ नि, इन्डिकेटर हेर्नुहुन्छ कि प्राइस एक्सन हेर्नुहुन्छ कि भोल्युम हेर्नुहुन्छ कि के चाहिँ हेर्नुहुन्छ, त्यसलाई चाहिँ आफूलाई कन्फर्मेसन दिए पछाडि मात्रै दिने पछि वाच लिस्टमा राख्ने, किता चाहिँ किनेर राख्ने होइन कि।
किता किनेर त पैसा सकिँदो रहेछ त। म चाहिँ हो त्यही गर्दा त डुबेको नि।
सक्नु किता किन्ने होइन कि, जब कन्फर्म हुन्छ नि, कन्फर्म भए पछाडि मात्रै किन्ने कि। त्योभन्दा पछाडि अब यो 6 महिनासम्म बढेन भने तपाईँ किता मात्रै राखेर के गर्नुहुन्छ त? अरू कम्पनीहरू त अरू त बढ्छन् नि, धेरैवटा कम्पनी त बढ्ने सुचारमा हुन्छन्, त्यो बढ्ने सुचारको चाहिँ हेर्ने, जब यसले बढ्न सुरुचार गर्छ यसलाई पनि हेर्ने, योभन्दा राम्रो अरू यो चाहिँ 10% मात्रै बढ्ने, अरू कम्पनी चाहिँ 50% बढ्ने भने 50%तिर लाग्नुपर्ने भयो नि त नि। सर्वोत्तम मात्रै कम्पनी होइन नि त, जसले फाइदा दिन्छ त्यही त राम्रो नि, होइन र?
त्यो पनि हो। अनि के अरे जितबहादुरजी, त्यो एउटा के भन्छ त्यो पुलिस रिपोर्ट त्यहाँ एउटा उ गर्नुपर्ने छ क्या, एउटा मान्छे खोज्नुहोस् न।
कस्तो पुलिस
पुलिस रिपोर्ट त्यो कोरियन एम्बेसीमा उ गर्नु छ।
के चाहिँ गर्ने?
कोरियन एम्बेसीमा के भन्छ त्यो छाप साप लाउने होला होइन?
कोरियन एम्बेसी भन्नाले के भन्नुभयो तपाईँले?
नेपालमा क्या, नेपालमा कोरियन एम्बेसीमा पुलिस रिपोर्ट भेरिफाई गर्नु छ, मान्छे कोही छैन।
मैले ठ्याक्कै कुरो मजाले बुझिनँ, तपाईँ सबै कुरो के चाहिँ हो भन्नु त?
कोरियन एम्बेसीमा नेपालमा डकुमेन्ट भेरिफाई गर्नु छ, कोही छ गरिदिने भनेको।
किन तपाईँकै हो कि अरू कसैको भने? तपाईँकै हो भनेदेखि त कोही आइज मान्छेलाई पठाउनु गरिहाल्छ नि। पुलिस रिपोर्ट अब के को मान्छे पठाउँदा भइहाल्छ नि, गरिदिन्छन् होला नि त नि।
अँ त्यस्तो भनेपछि तपाईँसँग च्यानल रहन्छ होइन त?
हुन्छ हुन्छ।
ए ल,
कि अब पुलिस रिपोर्ट अब के मेन पावर व्यवसायीहरूको किनेको छ भनेदेखि अब उनीहरूले भित्रभित्र गरिदिन सक्छन् होइन, होइन भने के
त्यस्तो होइन जस्तो हुन्छ हुन्छ।
आइडिया भएन है मलाई यो कुरामा चाहिँ आइडिया भएन।
बुझेँ बुझेँ मैले ल।
भनेपछि आज सोजुको तालमा हो कि मेक्सीको तालमा चाहिँ हो?
छैन कहाँ सोजु मेक्जु खानु केही छैन।
अनि रातभरि यसरी हप्तानीमा त त्यत्तिकै त नआउनु पर्ने त नि। अनि
के यसो गफ गर्दा गर्दै त्यहाँ क्लब हाउस खोलिहाल्यो, अनि त्यत्तिकै गफ दिन्छन् साथीहरू, पैसा गएको बेलामा पारा तात्छ नि त कहिलेकाहीँ।
हो,
मैले त सोजु मेक्जु चाहिँ खान्न, अरू चाहिँ छोड्दिनँ अरे नि त।
अनि तपाईँलाई त अनि अघि त अनि सबैजनाले यो त घामटै रहेछ, अजिरै रहेछ भन्दै थियो त नि। अनि मैले सुनिराखेको थिएँ, किन रहेछ खास
होइन, उनीहरूले अब के के भन्छन् र उनीहरूलाई चाहिँ
के भन्नु भयो त्यस्तो कुरो? अनि
राम्रो कुरा चाहिँ भन्नै हुँदैन, पच्दै पच्दैन। अनि त्यही हो नि भन्ने केटाहरूले। राम्रो सही कुरा भनौँ भने कहाँ पच्छ त अनि? सर्वोत्तम कम्पनी राम्रो छ भनौँ भने पत्याउँछन् त? कहाँ पत्याउँछन्? खत्तम छ भनौँ भने पत्याउँछन्। हामी त किन्ने मान्छे हो, किन्ने मान्छेले चाहिँ राम्रो भन्नुहुन्न, किन्ने चिजलाई चाहिँ खत्तम भन्नु पर्यो, नकिन्ने चिजलाई राम्रो भन्नु पर्यो।
राम्रो चिजको विज्ञापन गर्नै पर्दैन कि, आफै आफै चल्छ।
गर्नै हुन्न नि त। त्यहाँ आएर यताउता भन्न थाल्यो भने राम्रो चिजलाई चाहिँ खत्तम हो भन्नुपर्छ, किन विज्ञापन गर्ने?
राम्रो चिजको बारेमा के बोल्नै पर्दैन कि, आफै हुन्छ, सबै हुन्छ कि।
तपाईँ त सामान्य सर्वोत्तम दुई चार यसो 150 किता किन्ने, भोलि स्टप लस गर्ने, सर्वोत्तम सर्वोत्तम अलिअलि बढ्छ र फ्याट्टै बेचिदिनु होला नि, अब भुत्रुको बढ्दै बढ्दैन 2-4 महिनालाई, अनि तिनीहरूले स्टप लसै गर्ने हुन् गर्नलाई। कम्पनी राम्रो हो भने न तल किन्न सक्छन् न होल्ड गर्न सक्छन्, अनि त्यस्तै त छन् नि।
ट्रेडरहरूले हो कि स्टप लस गरेर सब तल झार्ने। मेन ट्रेडर पनि मेन कस्तो खालको ट्रेडर हो भने उसले इन्ट्री नै गर्दैन होइन। जब उसले मुभमेन्ट देख्छ नि, जस्तो कि ब्रोकर हेरेर ब्रोकरले किताब छुपारे होइन, त्यस्तो देख्यो भने, अनि त्यस पछाडि जब भोल्युममा कारोबार हुन थाल्यो, बाई अर्डरमा धेरै धेरै किताब राखेर खप्लक खप्लक खान थाल्यो, त्यस्तो देख्यो भने बल्ल ट्रेडर छिर्ने हुन्। यी चाहिँ अहिले छिर्ने मान्छेहरू चाहिँ ट्रेडर बनाउँदाहरू हुन् कि, मेन ट्रेडर चाहिँ होइनन्, बनाउँदा मात्रै हुन
त्यो त भोलि आइहाल्छ है भने पक्लको किन्ने हुन् नि,
खोजेको तर नसकेको खालका हुन् कि। अहिले किन्दै बेच्दै गर्नेहरू चाहिँ ट्रेडर हुन खोजेका मात्रै हुन्। मेन ट्रेडरले त कहाँ अब केही छँदै छैन, बढ्ने एउटा केही पनि देखेकै छैन, अनि कहाँबाट किन्छन् र? अनि
किन्दैन किन्दैन पनि बजारमा किन्दा नि कहाँ किता छ र किन्नु भने सर्वोत्तम किता चाहिँ कहाँ छ त ल?
बढ्ने ट्रेडरले कहिले पनि म चाहिँ छेदमा किन्छु अनि लगेर टुप्पोमा बेच्छु भनेर कहिले पनि उनीहरूले गर्दै गर्दैन कि।
किता त हेर्नुहोस् है, अब भोलि र पर्सि घट्यो भने मात्रै हो होइन, त्यसपछि बढेर फेरि 800 क्रस गर्छ, त्यहाँ गएपछि किता आएर झ्याम्मै तल झर्ने हो नि त।
मैले
अन्त बल्ल पो किता आउँछ, नभए कहाँ किता छ त अनि?
हो,
सर्वोत्तम अहिले त कितै छैन।
एकलट त बढ्छ, बढ्ने घट्ने गर्दै किताब झार्ने नै हो
अब भोलि चाहिँ त्यो 800 माथि 830-40मा पुगेर चाहिँ तलतिर झ्याम हानिदिन थालेपछि किता मलाई आइहाल्छ नि, कहाँ जान्छ र किता?
एकपल्ट 800 850 पुगेर तलतिर झर्न थाल्यो भनेदेखि किताब हर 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 आउँछ।
किता हराएर आउने हो, किता नै त्यसरी आउँछ त। अनि सर्वोत्तमको किता जम्मै लुगाएर राखिरहेछन्,
तिनको किताब चाहिँ झर्छ त्यसरी गऱ्यो भने चाहिँ।
बङ्गलुङ्गै पारिहाल्छन् नि। यो सेयर बजारमा यो क्लब हाउसमा आउने कुनै पनि साँचो मान्छे छैनन्, फटा सज्जन मान्छे छैनन्।
तपाईँ पनि फटै हो र?
1500 ए कोही पनि सधैँ मान्छे छैन नि, 1500 पुग्छ, 2000 पुग्छ, 5000 पुग्छ भन्छन्। सर्वोत्तम 1500 पुग्छ भन्दा अस्ति नै को उफ्रिएको थियो नि, एउटा लट्याङ्ग्रो बुढो थियो नि।
त्यो भन्दा अरू मान्छे धेरै चम्केका थिए के भनेको, 50 किता आइपुग्यो पर्ने 1500 नपुगिकन बेच्ने चाहिँ 1500 कि 1500 भनेर जता गए पनि हैरान पारेको थिएँ।
अब त्यस्तो हो।
बल्ल घटेर अलिक सुन्न पाइए, सुन्नु पर्ने आनन्दै भयो त्यति बेला पनि।
अहिले शान्ति छ नि, कता गयो बुढो? अनि यहाँ कसैले धर्म गरिदिन आउने कोही पनि होइन, केही पनि होइन होइन।
हो,
यहाँ त इन्डिकेटर के हुन्छ भने कसैले कुनै पनि कम्पनीको वर्णन गरेर नि त्यो फिनिस हो भन्ने बेचिहाल्ने।
त्यस्तो पनि अलिक सोचिहाल्नु हुँदैन।
किन होइन 100% कुन चाहिँमा मिलेको छैन भन्नु न।
कहिलेकाहीँ हात्ती र सोना हेर्नु नि,
म त्यो हात्तीमा नराम्रोसँग फसिहालेँ,
माथि गएर किनेको चाहिँ फस्ने नै हो नि।
कहाँ माथि तल किनेर फसेको नि, माथि किनेर फसेको भए त हुन्थ्यो नि।
तल किनेको मान्छे कसरी फस्नु भयो त नि?
अब तल किनेको अलिकति बढेपछि खलात्तै बनाइदिएँ, फसेन। अनि आफ्नो हातमा आएको पनि कमाउन सकिँदो रहेछ सेयर मार्केटमा।
नामै खाएर बेचेको होइन। अनि सबै भयो चाहिँ मै खान्छु भनेर त कहाँ पाइयो त नि? यत्रो मान्छे तपाईँलाई मात्रै कमाइदिन आएका हुन् र अनि तपाईँ खानु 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 भनेर दिन आएका हुन् र।
होइन कम्ती कम्तीमा पनि त अनि डबलसम्म त खानुपर्ने हो नि।
त्यो त अब वेट नगरे पछाडि त
अनि त्यही हात्ती, अनि हात्ती खान सर्वोत्तममा किन्छन्, अनि सर्वोत्तममा चारपल्टै खान्छन्।
त्यो अर्काको कुरो छोडिदिनु नि, अब आफ्नो चाहिँ स्ट्राटेजी बनाउनु होइन र।
आफ्नो त आफूले बनाइहाल्छ, कहाँ क्लब हाउसमा आएर चाहिँ सत्य कुरो कसैले पनि गर्दैन। म न मैले गर्छु न आफूले गरिन्छ। कसैलाई अर्थ उपदेश दिन आएको पनि होइन। अर्थ उपदेश दिनु पऱ्यो, केही सरसल्लाह दिनु पऱ्यो भने त पर्सनल उसमा कुराकानी गरिन्छ। यो सर्वोत्तमको काम छैन, यसलाई घटाउनु मात्रै पर्छ, त्यति हो। 10-10 किता भयो भने बेचेर घटाउनु पर्छ।
हो भने बेच्नु न, घटाउनु।
10-10 किता भए पनि अलिकति तल चाहिँ 10 किता फालिदिइहाल्नुपर्छ।
50 किता आइपिओ परेको छ भने त्यही गर्नु, अब 10 किताको दरले बेच्नु
कहाँ बेच्छ पर्छ, सुकाउनै परेको छैन नि मलाई। परे भए मैले यति रबासी गर्थेँ। मैले 4जनाको नाममा भर्दा नि परेन, त्यसलाई मैले चाहिँ 500, 550, 600मा किन्छु।
दाइ ठिक छ त।
हाम्रो हान्जो बडो यो भेडाको चाहिँ भेडालाई चस्मा लाएर आउनुभयो गाँठे। राम राम राम, कि भेडा हो के हो यो,
ह्यान्जे भाइ चाहिँ एकदम खतरा खेलाडी हो है। ह्यान्जे भाइलाई चाहिँ बरु सोध्नु, ठ्याक ठ्याकै भन्ने छ नि उसले,
के भनिदिन्छ?
जे सोध्यो त्यही, के चाहियो त्यही भन्नु।
नाफा कि घाटा भन्छन्।
नाफा हुने चिज हो नि, कहाँ घाटा हुने चिज हो र।
नाफा भन्ने त म कसैलाई सोध्दै सोध्दिनँ, घाटा किन भयो भन्ने मात्रै सोध्छु।
हो त्यो घाटा किन भयो घाटा किन भयो भन्नेको एन्सर पनि दिन्छन् है।
हो, किन घाटा भयो, यति घाटा भयो भने मैले सोध्छु कि के कारणले घाटा भयो। त नाफा भएको त मलाई किन्ने, भोलिपल्ट अर्काले बढाइदिन्छ, खत्ता आफूले बेच्ने, नाफा भइगयो नि।
हो त्यो घाटा हो।
इम्पोर्टेन्ट चाहिँ घाटा किन भयो भन्ने जान्नु पऱ्यो क्या सेयर मार्केटमा।
हो त्यो चाहिँ त्यो पनि भनिदिन्छ है ह्यान्जे भाइले।
हो, त्यो चाहिँ मान्छे मलाई चाहियो, घाटा किन भयो। नाफा मलाई त आफूले किनेर आफूले बढाउने होइन, अर्काले बढाइदिएर बेच्नलाई के त्यो लाटाले नि जान्दछ नि। अहिले ब्याङ्कको रिपोर्ट आयो, कुन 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 ब्याङ्क एक नम्बरमा छ भनेर कसलाई सोध्नुपर्छ, आफै जानिँदैन त्यति कुरा।
हो त्यो ह्यान्जे
तर भोलि फ्युचरमा कुनको राम्रो हुन्छ भन्ने जान्ने चाहिँ त्यो मान्छे हो।
भाइ, हो ह्यान्जे भाइ छन् कि गइसकेर नि?
छन् खोइ बोल्दैन।
ह्यान्जे भाइलाई चाहिँ सबै कुरो थाहा छ है, त्यो घटेको बारेमा सबै थाहा छ।
हेन्जो भाइ ल सर्वोत्तम यो भनिदिनु पर्यो, सर्वोत्तम सिमेन्टको के छ भविष्य नेपालमा, नेपालको मार्केटमा? लु त जाओस् दुई।
त्यो भएर ह्यान्जे भाइ हाम्रो यो मिस्टर थापालाई एकपल्ट सबै कुरो सिकाइदिनु पर्ने भयो अरे।
मलाई सबै सिकाउनु पर्दैन, मलाई त घाटा किन भयो।
ए सिकाउनु दाजु, म नै सिकारु हो, हामी त केही जान्दैनौँ है भन्छ नि।
लो लुङ्गा त्यो सर्वोत्तमको बारेमा यसो भनिदिउँ हौ जाँठो।
भरे आयो त को लुगा आउनु हो मेरो याक्थुङमा एकदम प्यारो लुगा यार। यो देवेन्द्र दाईलाई, देवेन्द्र लुगालाई पनि जित्ने।
उहाँ
अब 19 फाउन्टेनमा
आरेङ मिहो जाँठा, यो
ह्यान्जे भाइ
यो कुन तिन पानी रक्सी खाएर दिन।
सर्वोत्तम जाँठा चाहिँ कता जान्छ हौ लुङ्गा? ल त हौ, तल जान्छ कि माथि जान्छ? ल यसको चाहिँ भनिदिउँ हौ जाँठो।
प्रकाश बाबाको घरे कि हाम्रो थापा सर
यो जापानी सेनालाई 19 फाउन्टेनमा ठोके जस्तै लुगा नेप्सेमा पनि बोइङले ठोक्छ भने होइन। मेरो साँच्चै कडा लुगा आउनुभएछ यार मिस्टर कि जित हौ अहिले बोल्नु भने। हाम्रो देवेन्द्र लुगालाई पनि अब मिस्टर थापा छ, तर चाहिँ नि प्योर याक्थुम्बा ब्लड लिएर आउनुभयो त यार।
होइन मिस्टर थापा।
हामी त्यतै हुर्केको हौ,
औ लु ठिक छ है दाजु।
तिन पाने खाएर।
है थापा सर सोध्नु, हेन्जो भाइलाई सोध्नु, के के सोध्नु मन लागेको छ सबै कुरो साइड साइड एन्सर आउँछ नि।
मलाई केही थाहा छैन दाजु,
हेन्जो भाइले ल यो सर्वोत्तमको एनालाइसिस गरिदिनु पर्यो।
म मार्केट मात्रै राम्रो देखिरहेको छु। दह्रो समातेर बस्ने हो, क्यान्डलले पुच्छार बनाउन बनाउन लागेछ, पुच्छारमा समात्ने हो दाजु, जिउमा समात्ने होइन। फेरि
पुच्छरमै हो।
पुच्छारमै समात्नुपर्छ है दाजु,
पुच्छर अब लगभग कतिवटा ट्रेडिङ डे जति पछाडि बनाउला जस्तो लाग्छ हामीलाई?
मन्थलीको पुच्छारमा समात्ने हो दाजु, त्यो सानो सानो टाइम फ्रेमकोमा होइन। होइन, पुच्छरमा समातेर चाहिँ नि यस्तो मजाले त्यो बाँसमा सानोमा त्यो स्विङ खेल्नु भयो होला नि, बाँसको टुप्पोमा समातेर उही गर्दै होइन दाजु।
मन्थलीको पुच्छर खेलेको हो, खेलेको हो।
हो, त्यसरी जानुपर्छ नि।
मन्थलीको पुच्छरै हो त्यसो भए।
अब यो मन्थलीमा राम्रै पुच्छार बनाएर चाहिँ नि
हेलो।
ल ल मनोजजी भन्नुहोस्, मनोजजी आउनुभयो,
ल मनोज
ल
उहाँले पनि बाँसमा पिङ खेल्न आउनुभयो।
दाई आउनुभयो,
ल
हेन्जो सरसँग यसो टेक्निकलको कुरा गरौँ कि भनेर। अब म त धेरै जान्दिनँ। अब उहाँले चाहिँ योभन्दा अगाडि नै हाम्रो कुरा भएको थियो।
म पनि जान्दिनँ हो।
अब ब्याङ्कले चाहिँ अब जे होस् भनौँ न रमाइलो र्याली खेल्दैछ। अब अल टाइम लोतिर जान्छ कि जाँदैन हेन्जो सर? यो 800 900 बिन्दुतिर।
800 900 जाँदैन होला हौ दाजु यार, मैले हेरेको भनेको 1020 मात्रै हो क्या, 1020 1040।
तपाईँले सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँले पहिला पनि यस्तै भन्नुभएको थियो क्या, जाँदैन के जाँदैन जाँदैन भनेर के। तपाईँले बुझ्नु नि,
ए दाजु तपाईँ यस्तो हो क्या मनोज दाजु, यहाँ सुन्नुहोस्, तपाईँ एकछिन हकानिर नबोल्नुहोस्, मेरो कुरा मजाले सुन्नुहोस्, एकछिन एकछिन मेरो कुरा सुन्नुहोस्।
सुन्नु न, सुन्नु, मैले मेरो कुरा बुझ्नुहोस् न।
मेरो मनोज दाजुलाई म एउटा कुरा भन्छु, तपाईँ भने हेर्नुहोस्, तपाईँहरूलाई हेर्नुहोस्, म तपाईँहरूको होइन एनालिसिस दिने ठेक्का राखेको छुइनँ मैले, बुझ्नुभयो?
हजुर हजुर।
जुन दिन भन्छु एनालिसिस त्यो दिनको एउटा पर्सपेक्टिभ हुन्छ। Market is dynamic, it keeps changing. हामी कहिले पनि रिजिड तरिकाले एउटै पर्सपेक्टिभमा बस्दैनौँ। न त मैले तपाईँको लागि एनालिसिस गरेको, मेरो लागि गर्छु भन्छु। If there is changes I change my plan, होइन? एउटा धर्का कोरेर त्यही धर्कामा बसिराख्दिनँ, बुझ्नुभयो मनोज दाई? तपाईँले मलाई पैसा तिर्नुभएको छ र तपाईँलाई यो भनेर प्रुभ गर्नु केही छ मेरो? छैन नि।
छैन छैन, होइन त्यस।
म आफ्नो लागि गर्छु, आफ्नो लागि पैसा कमाउँछु। तपाईँले त्यो यस्तो भनेको थियो उस्तो भनेको थियो भनेर भन्नुभयो भने what is the point, होइन?
ओ होइन होइन, त्यही त अब यसो।
अब हेर्नुहोस् यस्तो, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, एउटा कुरा भन्नुहोस्, यहाँ सुन्नुहोस् मनोज दाई, तपाईँ एकदम ढिलो हुनु, तपाईँलाई म सिधा कुरा गरिदिन्छु। नेप्सेको जब 1817 1830तिर हुँदाखेरि तपाईँहरूलाई सबैलाई मैले बाई कल दिएको होइन। अब यो अलिकति यसरी भन्दाखेरि एउटा घमण्डपन देखिन्छ, तर just to get to the point, होइन? तपाईँहरूले यो मान्छेले बिगारेको ठाउँमा मात्रै जाने होइन क्या, यो ठाउँमा बिग्रिन्छ, हजारौँचोटि बिग्रिन्छ, लाखौँचोटि बिग्रिन्छ, because that is part of the game, होइन? यो ठाउँमा बिग्रेको कुरालाई लिएर यताउता त्यो बिग्रेको होइन क्या, that's just how market works. कुनै पनि एउटा पसलमा जानुभयो भने त्यो पसलको होइन क्रिसमसमा बिक्री भएको जस्तै दसैँ तिहारमा भएको जस्तै बिक्री हुँदैन, सधैँ एउटै खालको सेल्स भइराख्दैन नि, होइन? हो, त्यसरी सोच्नु पऱ्यो क्या। तपाईँहरू चाहिँ यस्तो हो कि यो क्लब हाउस हो, रमाइलो छ, ठिक छ, तपाईँहरू मान्छे कोट्याउनुहोस्, मान्छे खुट्टा तान्नुहोस्, जेसुकै भन्नुहोस्, but at the end of the day
लुगा त्यो भनिराख्दा नि तपाईँले पसलको कुरा गर्नुभयो नि त होइन?
होइन हेर्नु सर, सुन्नुहोस्
हो एकछिन
अनि भनेपछि पसलमा
न, सुन्नुहोस्,
एकछिन मनोज दा, एकछिन, हजुर
क्रिसमसको
एकछिन मेरो कुरा सुन्नु है त।
भन्नुहोस्, एकछिन न मनोज दा, एकछिन न, एकछिन न,
ए उहाँले
मेरो कुरा नि सुनौ न त।
एकछिन न, मिस्टर दाई हो
भनिरहँदाखेरि मलाई नि ट्याक्कै म बिचमै सोधिहालेँ मैले। उहाँले भन्नुभयो पसलमा चाहिँ क्रिसमसको सेल चल्छ, तिहारको सेल चल्छ अथवा पनि दसैँको सेल चल्छ भनिरहँदाखेरि हामीले पसलको एनालाइसिस गर्ने हो कि त्यहाँ सेल हुने सामानको एनालाइसिस गर्नुपर्ने हो त सर? पसल त त्यहीँ रहिरहन्छ, तर सामान चाहिँ उतार चढाव आइरहन्छ भने सामानको पसलको एनालाइसिस
हो नि, अफकोर्स अफकोर्स एक्ज्याक्टली। होइन, पसल भन्दा पनि अब त्यो सामानको त्यो मान्छेले मार्केटिङ कसरी गरिरहेछ, त्यो मान्छेको ओभरअल मार्केटिङ स्ट्राटेजी के कस्तो छ, होइन? सधैँ सधैँ एउटै खालको मेथड नचल्ला। अब नेपालको पसलहरूको त अब त्यस्तो मार्केटिङ पनि हुँदैन होइन, पसल खोल्यो सामान ल्यायो त्यही हो। बट इन टर्म्स अफ हामीले जुन यो के भन्छ अनलाइन रिटेल बिजनेसेसहरू होइन, त्यो तिनीहरूको कुरा गर्नु पर्दाखेरि त्यही हो क्या। तर कन्सिस्टेन्सी चाहिँ हुनु पऱ्यो क्या, कन्सिस्टेन्सी चाहिँ हुनु पऱ्यो, किप गोइङ होइन। अब जस्तै मनोज दाले भनेको हेर्नुहोस्, मनोज दाई तपाईँलाई म ब्याङ्कको चार्ट फेरि पनि सेयर गरिदिन सक्छु होइन, there is nothing to prove.
अँ, गरिदिनुहोस् न एकचोटि।
सुन्नु सुन्नु सुन्नुहोस् एकछिन एकछिन, तपाईँ एकदम बकवास मान्छे लाग्यो, त्यही पनि म तपाईँसँग कुरा गर्छु किनभने मलाई मजा लाग्छ कि यस्तै बकवास मान्छेहरूसँग कुरा गर्नु, किनभने मलाई हल्का चाहिँ नि क्लब हाउसमा चाहिँ यसो होइन मेरो पनि बोल्ने तरिकाहरू होइन अलिकति थट प्रोसेसमा पनि अलिकति केही इम्प्रुभमेन्ट हुन्छ भनेर होइन बोल्दा बोल्दै छिटो सोच्न सकिन्छ नि त, त्यही भएर पनि म क्लब हाउसमा आउँछु। तर त्योभन्दा भन्दै मनोज दाई तपाईँ मान्छे एकदमै अकडो लाग्यो, अडो लाग्यो होइन दाजु, अलिकति बुझ्ने तरिकाले कुरा गर्नुहोस्, एकदम सिधा कुरा गर्नुहोस्।
ल अब एकछिन एकछिन मेरो कुरा सुन्नु नि त, मलाई बोल्नै दिनु भएको छैन अनि।
एकछिन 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 यहाँ सुन्नुहोस्, एकछिन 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 बोल्नु त दिन्छु, पख्नु नि त, पख्नु पख्नु एकछिन पख्नु न तपाईँ।
मलाई बोल्नै दिनुभएको छैन तपाईँ। एक कुरो बोले बोले हुनुहुन्छ अनि म अघिदेखि सुने सुने त छु हजुरको।
हो एकछिन सुन्नुहोस्, अब हेर्नुहोस् तपाईँको पालो एकछिन आएको छैन, पख्नु न, म तपाईँलाई एउटा चार्ट सेयर गर्छु त्यसपछि।
अब मेरो पालो आयो। ल ल, हुन्छ हुन्छ।
किनभने यस्तो हो कि सुन्नुहोस् मनोज दाई, तपाईँ भनेको पहिल्यैदेखि मान्छेहरूलाई कोट्याएर कोट्याएर पोइन्टमा नगरेर तपाईँ जहिले पनि मान्छेलाई चाहिँ होइन कस्तो भन्दाखेरि तपाईँको पोइन्टमा हुँदैन क्या, तपाईँ कता कता बढाइलिनुहुन्छ क्या, because you don't have nothing to हुन्छ नि लुज होइन, त्यही भएर एकदम कोट्याउन आउनुहुन्छ तपाईँको, म पहिलेदेखि सुनिरहेको छु होइन। यो हाम्रो मनोज दाई भनेको चाहिँ कस्तो भन्दाखेरि अब तपाईँ आफूलाई थाहा छ होइन मनोज दाई, तर एकछिन छोडिदिउँ, एकछिन चार्टको कुरा अहिले छोडिदिउँ ल, तपाईँको कुरा सुनौ सुनौ त मनोज दाई, ल ल ल सुनिहालौँ तपाईँ।
ल, मेरो एकैछिन है त। हेन्जो सरले जुन 1800मा किन्नु भन्नुभयो त्यो कुरातिर सुन्नुहोस् न, सुन्नुहोस् न, मेरो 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 कुरा।
हेन्जो सर होइन म मनोज दाई, पुलिस स्टप, हेन्जो सर होइन म तपाईँको भाइ हो, हेन्जो भाइ भन्नुहोस् अनि बोल्नुहोस्, हेन्जो सर होइन होइन, मलाई रेस्पेक्ट नगर्नुहोस्, मलाई भाइ भन्नुहोस्, मलाई भाइ भनेर सम्बोधन गर्नुहोस्, भाइ भन्नुहोस्, त्यसपछि
ल, सरै भन्छु म होइन, रेस्पेक्टै गर्छु क्या, किनभने एक लेभलको जान्नु भएको छ होइन। सुन्नुहोस् न। ल ल भाइ, उमेरमा म अझै सानो नै हुन सक्छु, भाइ दाइ जे भए नि ल ठिक छ होइन।
होइन तपाईँको आवाज सुन्दाखेरि मेरो चाहिँ मामाहरूको टाइपको आवाज आइरहेको।
ल, एउटा रेस्पेक्ट, सुन्नुहोस् न सुन्नुहोस्, एउटा रेस्पेक्ट छ होइन। अब मैले अगाडि नै चिने, अलि अगाडि नै चिनेको हो, अझ हजुरको अनुहारै देखाएको छ मैले होइन।
हजुर ओके, मेरो अनुहारै देख्नु भएको छ, ओके भन्दै जानुहोस्, ओके
त्यतातिर नजाउँ होइन, त्यतातिर नजाउँ। जस अब हाम्रो डिस्कसन होइन क्या, मैले तपाईँले कहाँ किनाउनु भयो, कहाँ किन्नुहुन्छ भन्नुभयो, कहाँ बेच्नु, म त्यता जाँदै जाँदिनँ। हेर्नुहोस्, मैले अहिलेसम्म तपाईँसँग के कुरा गरेको छु भने याद छ कि छैन, जस्ट ब्याङ्किङको मात्र कुरा गर्छु म हरेकचोटि तपाईँसँग आउँछु ब्याङ्किङ, मसँग ब्याङ्क छ, मलाई अरूको के मतलब।
हजुर, मात्र ब्याङ्किङको हो, एकदम सही कुरा हो हो हो।
ल भन्नुहोस् त। हो, अनि तपाईँ के भन्नुहुन्छ, बारम्बार ब्याङ्क किन्ने बेला भयो भन्नु, किने किनै छु म, किने किनै छु म।
ए दाजु मैले ब्याङ्क किन्ने बेला भयो भनेर कहिले भने? ए लेडे दाजु तपाईँ कुरा भाङ्गो भाङ्गो नगर्नुहोस् न यार, सिधा कुरा गर्नुहोस्।
अब चाहिँ अब बेच्ने बेला भयो कि किन्ने बेला भयो?
ब्याङ्क किन्ने बेला भएको होइन, ब्याङ्क चाहिँ रिभर्सल हुने बेला भयो भनेको।
हो त्यही त, अब
तपाईँको भेडे दिमागले के सोध्छ भन्नुहोस् त, एकदम दुम्बा कुरा नगर्नुहोस् न।
त्यही त, हो त्यही त। अनि मैले त्यही खोजिरहेको छु क्या।
हेर्नुहोस् ब्याङ्क चाहिँ ब्याङ्क इन्डेक्स चाहिँ अलिकति फर्किने खालको चाहिँ सिनेरियो देखाइरहेको छ भनेर कुरा गरिरहेको छु तपाईँसँग, तर मैले ब्याङ्क किन्नु भनेको छुइनँ तपाईँलाई। ओके मनोज दाई, तपाईँ चाहिँ नि कुरा बनाएर चाहिँ नि नबोल्नुहोस्, कुरा बनाउन निकै बाटो टाटो, तर बुद्धि चाहिँ एकदम बाटो।
होइन, सिनारियो देख्छु त्यही त। होइन,
ल
त्यही त। अब तपाईँले यहाँ विभिन्न घुमाउँदा घुमाउँदै विभिन्न कुरा भनिसक्नुभयो। अब तपाईँलाई त्यो हजारको इन्डेक्स नै
ए तपाईँले मलाई के के भनिसक्नु भयो यार, तैँले यस्तो भनिस् तैँले यस्तो भनिस् भनिसक्नु भयो यार, अब म त्यसलाई डिफेन्ड त गर्नु पऱ्यो नि त।
होइन। अब तपाईँले वर्ड त मलाई बकवास अकडे के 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 भनिसक्नुभयो, ठिकै छ होइन।
अनि त्यस्तै क्वेसन सोध्नुहुन्छ त मलाई यार तपाईँले यार,
अब तपाईँलाई जे लाग्छ त्यही भन्नु। होइन, तपाईँले अब स्पेसिफिक इन्डेक्सको कुरा गर्नुहुन्छ, सेक्टर वाइज कुरा गर्नुहुन्छ, तर म चाहिँ जहिले नि ब्याङ्किङकै कुरा गर्न आउँछु क्या तपाईँसँग, किनभने ब्याङ्किङले नै हो सबभन्दा ठुलो पीडा दियो।
मसँग ब्याङ्किङको कति कुरा गर्नुहुन्छ यार, ब्याङ्किङको तपाईँलाई चाटै चाट यस्तो चाहिँ नि मसला हालेर कतिचोटि पेस गरिसकेँ यार दाजु, तपाईँको के हो यार तपाईँ यार, ध्यान दिनुपर्छ नि।
ल एकचोटि फेरि फेरि हाल्नु नि त, ब्याङ्किङको हाल्नु नि एकचोटि।
होइन नहाल्ने, अब हामी नहाल्ने, अब मनोज गजुरेल ए मनोज ढकाल भन्ने दाजुको लागि नहाल्ने।
हेन्जो सरलाई यो ब्याङ्किङले नि पिराउँछ, मलाई नि ब्याङ्किङले असाध्यै पिराएको छ हेर्नुहोस् होइन।
ए दाजु मेरो ब्याङ्किङ स्याङ्किङ केही छैन हौ दाजु, हामी भनेको ब्याङ्किङ त
यो कसैलाई नि थाहा भएन क्या।
हेर्नु भाइ,
हेर्दै नहेर्ने
तर यो ब्याङ्कको कुरा गरिराख्दा नि मनोज सर, मलाई चाहिँ अहिले चाहिँ अब के लाग्न थाल्यो भने भित्री अन्तरात्मादेखि नै मैले चाहिँ यसमा अडिग पनि छु। अब ब्याङ्कको इन्डेक्स तल जाला नजाला त्यो अब ठ्याक्कै चार्टले भन्ला नभन्ला अथवा पनि भोलि के होला भन्न चाहिँ अब सकिन्न। तर पनि अझै पनि एक दुईवटा ब्याङ्कले चाहिँ पहिलाको लोवर लो तोड्छन् कि भन्ने चाहिँ मलाई भित्री मनमा लाग्न थाल्यो। त के यो कि म गलत हो कि यो हुनसक्छ त मनोज सर?
ए हुनसक्छ सर, हुनसक्छ।
तपाईँ ब्याङ्किङ
यही हिसाबले हेर्दै जाँदा चाहिँ तपाईँको के हुन्छ भने अरू सेक्टरको कम्पनीहरू बढ्दै जाने, ब्याङ्किङ घट्दै जाने, जसले गर्दा चाहिँ नेप्से चाहिँ जहाँको त्यही जस्तो देखिन्छ क्या।
अब यो एभरेस्ट ब्याङ्क र स्ट्यान्डर्ड चार्टर ब्याङ्कले त पहिलाकै लोलाई मान्छन् कि त फेरि नयाँ लो लाउन आउँछन् ल भन्नुहोस्।
एउटा यो
मलाई चाहिँ अब नयाँ लो, किनभने अरूले चाहिँ नयाँ लो लाउँदै जाने, ती चाहिँ पहिलाकै लोलाई कायम गर्ने सम्भावना कतिको छ?
अब एभरेस्ट र स्ट्यान्डर्ड चाहिँ त्यति घट्ने ठाउँ छैन, अब त्यो बाहेकका अरू ब्याङ्क चाहिँ घट्लान् सर। अब त्यो त ठ्याक्कै एक्ज्याक्टली किन भन्दाखेरि त्यस चाहिँ फन्डामेन्टली नै सपोर्ट गर्छ त्यो होइन।
होइन, ठाम त हिजो पनि त थिएन नि त, हिजो पनि एनआइसिएसिया नि घट्ने ठाम थिएन, नबिल ब्याङ्क पनि घट्ने ठाम थिएन भनेर चाहिँ यहीँ ब्याङ्कका विज्ञहरूले त भने त। अब यिनीहरूको चाहिँ अब लगभग 500 मुनि ब्याङ्क
हो हो नि हो।
होइन,
आउनु चाहिँ 500 मुनि चाहिँ थाप्लो ठोकेर चाहिँ किन्नुपर्छ, 500 मुनि चाहिँ ब्याङ्क भनेको यति सस्तो हो भनेर त भनेकै हो नि त।
सुन्नुहोस् न, ह्यान्जो सरले अहिलेसँग चाहिँ होइन डिफ्रेन्ट टाइप तरिकाले बुझ्नुहुन्छ नि त, उहाँले त टेक्निकल मात्रै हेर्नुहुन्छ।
हो नि, त्यही त एकदम।
अब मेरो बुझाइ चाहिँ कस्तो फन्डामेन्टल टाइपको हुन्छ क्या, किनभने मार्केट क्यापिटलाइजेसन धेरै भएको सेक्टरको हुन्छ नि इन्डेक्सको नि अझै हाई क्याप भएको स्टकहरूलाई चाहिँ घटाउनु पर्ने हुन्छ नि त उनीहरूले होइन। अब ब्याङ्किङको नि नबिल र निकालाई चलाएपछि धेरैलाई चलाउनु परेन क्या, त्यसै अरू रातो खस्दै आउँछन् भन्ने हो, त्यसरी नै गइरहेको हुन्छ क्या प्लेयरहरू।
अब त्यो बुर्लाकोटीले त यहाँभन्दा पहिल्यैको इन्टरभ्यूमा पनि कति भने होइन।
ल ल ल मनोज, ए मिस्टर थापा दाइ, हामी स्ट्रेट टु the पोइन्टमा जाउँ। मनोज दाइ, ल के हो खास खास के कुरा ल सुन्न चाहनुभएको, ल सोध्नुहोस्।
त्यही त अब मैले भनिसकेँ त ब्याङ्किङ
मनोजजीले सोध्न चाहनुभएको कुरा त्यही हो क्या, स्ट्यान्डर्ड चार्टर एभरेस्ट ब्याङ्कले नयाँ लो लाउँछन् कि लाउँदैन भने हो।
होइन, त्यो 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 त्यतातिर होइन, मलाई चाहिँ ओभरअल सेक्टरको चाहिँ अब हुन्छ नि टर्निङ पोइन्ट भन्छ नि, अब रिभर्ट ब्याक कहिले हुन्छ त?
वास्तवमा इन्डेक्सको कुरा भएन ब्याङ्किङमा।
अब तपाईँको एक वर्षपछि हुन्छ कि 2 वर्षपछि हुन्छ कि?
ए दाजु, थोडी हामी ज्योतिषी र एक दुई वर्षको कुरा गर्छौँ, हामी भनेको ट्रेडर हौँ होइन।
ल टाइमलाइन भन्नु भएन भने अब इन्डेक्स वाइज कति तल जान सक्छ, 100 200 इन्डेक्स कति कति ब्याङ्किङको भन्नु नि, त्यो भन्नु नि त उसो।
यस्तो हुन्छ कि मनोज दाइ, यहाँ सुन्नुहोस् मनोज दाइ। ए दाजु, ब्याङ्किङको मैले भने त तपाईँलाई 1010, ए 1020देखि 1040 त्यही आसपास हो कि लगभग आइसकेको छ, त्यति बुझ्नुहोस्। अब त्योभन्दा तल गयो भने म फेल भयो, भएन मनोज दाइ, I accept my failure.
हस् हस् हस्, यति नै हो।
योभन्दा के सुन्न चाहनुहुन्छ?
हस् हस्, यति नै हो, धन्यवाद। हस्, मैले धेरै सोध्नु
तर तपाईँ मान्छे राम्रो हो होइन, तर कहिलेकाहीँ चाहिँ तपाईँ साह्रै कोट्याउनुहुन्छ क्या। तपाईँको कस्तो भन्दाखेरि पोइन्ट चाहिँ यसरी सिफ्ट हुँदै जान्छ कि के सोधेको त्यो थाहा नै हुँदैन क्या।
होइन सर, मैले आजसम्म त्यसरी कुनै कुरै गरेको छैन। मेरो चाहिँ फन्डामेन्टल्ली कुरा हुन्छ तपाईँसँग, तपाईँको चाहिँ टेक्निकल हुन्छ प्योर होइन। अनि त्यसपछि मलाई फन्डामेन्टल्ली लागेको कुरा मैले राख्छु, तर त्यो तपाईँलाई चित्त बुझ्दैन, किनभने मार्केट नेचरले कसरी खेलाइरहेछ नेपालको भन्ने हिसाबको कुरा मेरो हुन्छ।
हो होइन, चित्त बुझ्दैन भन्दा यस्तो हो कि तपाईँले रङ हो यस्तो कुरा, तपाईँको यो मिसअन्डरस्ट्यान्डिङ छ नि जुन, हेर्नुहोस् म तपाईँको फन्डामेन्टलको फ पनि बुझ्दिनँ, जेसुकै भन्नुहोस् मलाई, मेरो एउटा कानले सुनेर अर्को कानले उडाउँछु होइन। तपाईँको म फन्डामेन्टल केही सुन्दिनँ, जेसुकै भन्नुहोस् मलाई, I don't give damn shit होइन। किनभने मलाई फन्डामेन्टल थाहा पनि छैन, के हुँदैछ कसो थाहा पनि छैन। मलाई के मात्रै सरोकार छ भन्दाखेरि विदेशको न्युज के भइरहेछ त्यता त्यता हेर्छु होइन, त्यही कुरामा अलिअलि नेपालको थोरै थोरै जति थाहा भएको हेर्छु, तर तपाईँहरूले भन्ने कुरा म केही सुन्दिनँ क्या। यति कुरा बुझ्नुहोस् कि म यहाँ कुरा सुन्न आउँछु, तपाईँहरूको कुरा केही डाइजेस्ट पनि गर्दिनँ म होइन। मेन कुरा के हो, मलाई केमा ज्ञान छ, मेरो केमा अनुभव छ, त्यही तपाईँहरू माझ प्रेजेन्ट गर्छु। Trading is a religion होइन, यो मेरो एउटा यो मेरो धर्म हो भनेर बुझ्नुहोस् होइन। यसमा म पाप गर्न सक्दिनँ, जे देखेको छु त्यही भन्छु। अहिले राम्रो छ भनिरहेको छु भने राम्रो छ मेरो लागि, तपाईँहरूको लागि नराम्रो हुनसक्ला। मैले देख्ने तरिका राम्रो छ, कोही आएर नराम्रो छ तैँले के अरे, कोही आएर यस्तो यस्तो भन्छ भने नि त्यो मान्छेको इगो बढिरहेछ भनेर म छोडिदिन्छु होइन। तर आफ्नो पर्सपेक्टिभ प्रेजेन्ट गर्नु पायो, तर कोही मान्छेले त्यो टेक्निकल पर्सपेक्टिभमा कन्ट्राडिक्टरी आर्ग्युमेन्ट गर्न मिल्दैन कि, किन भन्दाखेरि सबैको आफ्नै बुझाइ हुन्छ सबैको। जस्तै अब एकचोटि मनोज दाई तपाईँले माथिको चार्ट खोलेर हेर्नुभयो भने, यो मैले धेरै अगाडि सेयर गरेको है तपाईँहरूसँग, एकचोटि यसो गएर सब डिटेल्सहरू पढ्नुहोस् है, सब डिटेल्सहरू। मैले जुन ठाउँबाट रिभर्सल हुन्छ भनेर हेरेको थिएँ त्यो ठाउँबाट रिभर्सल भयो पनि, टार्गेट हिट भयो, पहिलो टार्गेट है जुन थियो 1240को है, किनभने बिर्सिनु भयो भने मलाई थाहा छैन है। त्यसपछि तपाईँले हेर्नुहोस् मैले के के लेखेको छु यो चार्टमा, पब्लिकली सेयर पनि गरेको थिएँ, यो सधैँ सेयर गर्ने कुरा पनि हुँदैन, किनभने क्लब हाउस भनेको यस्तो ठाउँमा कोही मान्छेले पनि के कुरा याद गर्दैन कि यो भनेको धोबी हजम गफ गर्ने ठाउँ हो क्या। 100%मा 5% मात्रै सिरियस गफ हुन्छ क्या यहाँनिर।